नचिन
श्री जगदम्बिकायै नमः।
झन्झट बाबाला
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं पूर्वार्ध प्रथम स्कन्धः अथ दशमोऽध्यायः।
यो झन्झट हुन्छ भनेर मैले बिहा गरिदिएछ अरे। भाइ
व्यासको तपस्या र वर प्राप्ति। ऋषय ऊचु सूत पूर्वं त्वया प्रोक्तं व्यासेनामिततेजसा कृत्वा पुराणमखिलं शुकायाध्यापितं शुभं।
तेरो मेरो तेरो मेरो जान ल्याएको बेला
व्यासेन तु तपस्तप्त्वा कथमुत्पादितः शुकः विस्तरं ब्रूहि सकलं यच्छ्रुतं
मेरो जहले खाजा
कृष्णतस्तुया। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, तपाईले हामीलाई पहिला नै बताइसक्नु भएको छ कि असीम तेज भएका व्यासले कल्याणकारी समस्त पुराणहरूको रचना गरी शुकदेवलाई पढाउनुभयो।
भुल पक्रान मेरो नातिनी खालि भन्ने यहाँ हो। त्यो ढोग्दियो, अब ढोग्दियो हातमा बाध्य
व्यासले घोर तप गरी शुकदेवलाई कुन प्रकार पुत्ररूपमा प्राप्त गर्नुभयो, व्यासका मुखबाट तपाईले जे जति सुन्नुभएको छ त्यो सबै हामीसित विस्तारपूर्वक भन्नुहोस्।
आमै छु ढोग्दे जिउको रहितो, ढोग्दे जिउको रहितो, ढोग्दे जिउको रहितो।
सूत उवाच प्रवक्ष्यामि शुकोत्पत्तिं व्यासात्
हो हो गइ गइ पाला एक दुई यहीले दिया
सत्यवती सुतात् यथोत्पन्न शुक साक्षात् योगिनां प्रवरो मुनिः।
जो
मेरुशृङ्गे महारम्ये व्यासः सत्यवती सुतः तपश्च चारसोत्युग्रं पुत्रार्थं कृतनिश्चयः।
पानी लाग्यो धार धारा लाग्यो धार धारा
जपन्नेकाक्षरं मन्त्रं वाग्बीजं नारदाच्युतं ध्यायन् परां महामायां पुत्रकामस्तपोनिधि।
मायाले जालले फसाइसक्यो
अग्निभूर्मेस्तथा वायोरन्तरिक्ष चाप्ययं वीर्णेय संहितः पुत्रो मम भूयादिति स्मः।
काटेर जाई बस्नु होला, काटेर जाई बस्नु होला।
अतिष्ठत्सगताहारः शतसंवत्सरं प्रभो आराधयन् महादेवं तथैव च सदाशिवाम्।
हे राम राघव चण्डी परमद्वार सदाशिव।
सूतजी भन्नुहुन्छ, सत्यवती पुत्र व्यासबाट जुन प्रकार योगीजनहरूमा श्रेष्ठ साक्षात् मुनिस्वरूप शुकदेव उत्पन्न हुनुभयो, उत्पत्तिको त्यस इतिहासलाई म तपाईहरू समक्ष बताउन लागिरहेको छु।
हे राधा राम रमण हरि हरे राधे राधा।
सत्यवतीका पुत्र महर्षि व्यास पुत्र प्राप्तिका लागि दृढ संकल्प गरी अत्यन्त मनोहर सुमेरी पर्वतको शिखरमा कठोर तपस्या गर्न लाग्नुभयो।
हे मन मन का मन हे मन मन का मन डेरा, मन मन का मन्दिर।
नारदबाट सुनिएको एकाक्षर वाग्बीज मन्त्रको जप गर्दै तपोनिधि व्यास पुत्र प्राप्तिको कामनाले परात्परा महामाया आफ्नो ध्यान केन्द्रित गर्दै मनमा नै सोचिरहनु भएको थियो कि अग्नि, भूमि, वायु एवं आकाश यिनको शक्तिले सम्पन्न पुत्रको मलाई प्राप्ति होस्। यस प्रकार प्रभुता सम्पन्न ती व्यास निराहार रहँदै 100 वर्षसम्म शङ्कर एवं सदाशिवा भगवतीको आराधनामा लीन रहनुभयो।
दर्शन
शक्ति सर्वत्र पूज्येति विचार्य च पुनः पुनः अशक्तो निन्द्यते लोके शक्तस्तु परिपूज्यते।
हर्षैछन् माधर हरैछन् बेकाम
यत्र पर्वतशृङ्गे वै कर्णिकारवनाद्भुते क्रीडन्ति देवता सर्वे मनुष्याश्च तपोधिकाः।
शङ्करैछन् बाल
आदित्या वसवो रुद्रा मरुतश्चाश्विनौ तथा वसन्ति मुनयो यत्र ये चान्ये ब्रह्मवित्तमाः।
निर्मला बर्मा गैछन् बर्मा गैछन्
तत्र हेमगिरे शृङ्गे सङ्गीतध्वनिनादिते तपश्च चार धर्मात्मा व्यासः सत्यवती सुतः।
ए बर्मा गैछन् ए मादन ए दर्शन मान
ततोऽस्य तेजसा व्याप्तं विश्वं सर्वं चराचरम्। अग्निबाणा जटा जाता पाराशर्यस्य धीमतः।
रहेछन् बेकाम।
ततोऽस्य तेजालक्ष्य भयमाप शचीपतिः। तुराशाहं तदा दृष्ट्वा भयत्रस्तं श्रमातुरम्। उवाच भगवान् रुद्रो मघवन्तं तथा स्थितम्। धेरै विचार गर्दै महर्षि व्यास यस निष्कर्षमा पुग्नुभयो कि शक्ति नै सर्वत्र पूजनीय हुनुहुन्छ। निर्बल प्राणी लोकमा निन्दाको पात्र हुन्छ र शक्तिशालीको पूजा गरिन्छ। जहाँ पर्वत शिखरमाथि कनेर पुष्पको अद्भुत वनमा देवता एवं महातपस्वी मुनिवृन्द विहार गर्दछन्, जहाँ सूर्य, वसु, रुद्र, पवन, अश्वनी कुमारद्वयम् एवं ब्रह्मवेत्ताहरूमा श्रेष्ठ अन्य मुनिजन निवास गर्दछन्।
के बा बनाउने त बनाउने के हो त खुसी माथि भाइ यहाँ त उता खाइमा पनि नाच्यो चोखारोमा जाने
मधुर सङ्गीतको ध्वनिबाट मुखरित त्यसै सुमेरु पर्वतको शिखरमा सत्यवती नन्दन धर्मात्मा व्यासले तपस्या गर्नुभयो। उहाँको यस तपश्चरणको प्रभावले समग्र चराचर जगत व्याप्त हुन गयो र महामेधा सम्पन्न पराशरपुत्र व्यासको जटा अग्निवर्ण भयो। त्यसपछि व्यासको यो तेज देखेर इन्द्र भयभीत हुनुभयो। तब इन्द्रलाई भयाक्रान्त तथा व्याकुल देखेर भगवान शङ्करले उहाँसित भन्न लाग्नुभयो। शङ्कर भन्नुहुन्छ, शङ्कर उवाच कथमिन्द्राधभीतोऽसि किं दुःखं ते सुरेश्वर अमर्षो नैव कर्तव्यस्तापसेषु कदाचन तपश्चरन्ति मुनयो ज्ञात्वा मां शक्ति संयुतं न त्वेते हितमिच्छान्ति तपसा सर्वथैव हि। इत्युक्तवचन शक्रस्तमुवाच वृषध्वजं कस्मात् तपस्यास्ति व्यासः कोऽर्थस्तस्य मनोगतः। शङ्कर भन्नुहुन्छ, हे सुरेश्वर, तपाईलाई के दुःख पर्यो? हे इन्द्र, आज तपाईँ यस किसिमले भयग्रस्त किन हुनुहुन्छ? तपस्वीहरूसित कहिले पनि ईर्ष्या गर्नु हुँदैन, किनभने मुनिगण मलाई शक्ति सम्पन्न जानेर नै तपस्या गर्दछन्। यी तपस्वी मुनिजन कहिले पनि कसैको अपकार चाहँदैनन्। शङ्करले यस्तो भन्नुभएपछि इन्द्र उहाँसित भन्नुहुन्छ, व्यासले यस्तो तप केका निम्ति गर्नुभएको छ? उनको के मनोकामना छ? शिव उवाच पाराशर्यस्तु पुत्रार्थी तपश्चरति दुश्चरं पूर्णवर्षशतं जातं ददाम्यद्य सुतं शुभम्। शिव भन्नुहुन्छ, व्यास पुत्र प्राप्तिको कामनाले यो कठोर तप गरिरहनु भएको छ। उनले तपस्या गरिरहेको पुरा 100 वर्ष भइसकेको छ। अत म यिनलाई कल्याणकारी पुत्र प्रदान गर्नेछु। सूत उवाच इत्युक्त्वा वासवं रुद्रो दयया मुदिताननः गत्वा ऋषि समीपं तु तमुवाच जगद्गुरु। उत्तिष्ठ वासवी पुत्र पुत्रस्ते भविता शुभः सर्वतेजोमयो ज्ञानी कीर्तिकर्ता तवानघ अखिलस्य जनस्यात्र वल्लभस्ते सुतः सदा भविष्यति गुणैः पूर्णः सात्विकै सत्यविक्रमः। सूतजी भन्नुहुन्छ, दयाभावले युक्त प्रसन्न मुख भएका जगद्गुरु भगवान शङ्कर इन्द्रसित यस्तो भनेर मुनि व्यासको नजिक गएर भन्नुहुन्छ, हे
कहाँ गयो त्यो फोटो?
बेलुकाले
वासवी पुत्र, उठ, तिमीलाई कल्याणकारी पुत्र अवश्य प्राप्त हुनेछ। हे निष्पाप, तिम्रो त्यो पुत्र सबै प्रकारका तेजहरूले सम्पन्न, ज्ञानवान, यशस्वी र सबैको सदा अतिशय प्रिय, समस्त सात्विक गुणहरूले सम्पन्न तथा सत्यरूपी पराक्रमले युक्त हुनेछ।
खाइए त।
यहाँ यहाँ।
सूत उवाच तदा कन्यवच सलक्षणं कृष्णद्वैपायनस्तदा
ए मुक्ति यहाँ।
मूर्ति
शूलपाणिं नमस्कृत्य जगामाश्रममात्मनः।
मुक्ति आए।
स गत्वाश्रममेवेशाशुवासु बहुवर्षश्रमातुरः अरणिसहितं गुह्यं ममन्थाग्निचिकीर्षया मन्थनं कुर्वतस्तस्य चित्ते चिन्ताभरस्तदा प्रादुर्बभूव सहसा सूतोत्पत्तौ महात्मनः।
आए। आए। यहाँ यहाँ। आए। आए। आए।
मन्थानारणी संयोगान् मन्थनाच्च समुद्भवः पावकस्य यथा तद्वत् कथं मे स्यात् सूतोद्भवः। पुत्रारणिस्तु या ख्याता सा मामाद्य न विद्यते। तरुणी रूपसम्पन्ना कुलोत्पन्ना पतिव्रता कथं करोमि कान्तां च पादयो शृङ्खलासमां।
भाइ
पुत्रोत्पादनदक्षां च पतिव्रते सदा स्थितां पतिव्रतापि दक्षापि रूपवत्यपि कामिनी।
के यो? खाए।
सदा बन्धनरूपा च स्वेच्छा सुखविधायिनी।
दाना खाए। दाना खाए।
शिवोऽपि वर्तते नित्यं कामिनी पाशसंयुतः। सूतजी भन्नुहुन्छ, तब शूलपाणि शङ्करका मधुर वचन सुनेर उहाँलाई प्रणाम गरी द्वैपायन व्यास आफ्नो आश्रमका लागि प्रस्थान गर्नुभयो।
आमा। हो आमा।
त्यहाँ पुगेर केही वर्षसम्म घोर तप गरेका कारण अतिशय शान्त महर्षि व्यास अरणिमा समाहित अग्निलाई प्रकट गर्ने कामनाले अरणि मन्थन गर्न लाग्नुभयो।
आमा। बिहा बिहा बिहा। आमा।
मन्थन गरिरहनु भएका व्यासको मनमा त्यस समय महान चिन्ता भइरहेको थियो। मन्थन तथा अरणिको पारस्परिक संयोगबाट प्रकट भएको अग्निलाई देखेर व्यासको मनमा अचानक पुत्रोत्पत्तिको विचार आयो कि अरणि मन्थन जनित अग्नि झैँ मलाई पुत्र कसरी उत्पन्न हुनेछ? किनभने पुत्र प्रदान गर्नुहुने अरणि रूपी त्यो रूपवती उत्तम कुलमा उत्पन्न तथा पतिव्रता युवती स्त्री मसित छैनन्। साथै घोडामा जेलिने साङ्लो समान स्त्रीलाई म कसरी अङ्गीकार गरौँ? पुत्र उत्पन्न गर्नमा कुशल र पतिव्रत धर्ममा सदा तत्पर रहने खालकी पत्नी मलाई कसरी प्राप्त होला?
टोपी टोपी।
पतिपरायणा निपुण रूपवती जस्तो सुकै स्त्री होऊन्, ती सदा बन्धनको कारण नै बनिरहन्छन्। स्त्री सदा आफ्नै इच्छा अनुसार सुख प्राप्त गर्न चाहन्छन्। शङ्कर पनि नित्य स्त्रीको मोहपाशमा फसेको देखिनुहुन्छ।
नौला न्याउला भैला दैला धुरला।
अत अब म अत्यन्त विषम गृहस्थाश्रम धर्मलाई कुन प्रकारकोले अङ्गीकार गरौँ? व्यास यस्तो विचार कथं करोम्यहं चात्र दुर्घटं च गृहाश्रमम् एवं चिन्तयतस्तास्य घृताची दिव्यरूपिणी प्राप्ता दृष्टिपथं तत्र समीपे गगने स्थिता तां दृष्ट्वा चञ्चलापाङ्गी समीपस्थां वराप्सरां पञ्चबाणपरिताङ्गस्तूर्णमासीदधृतव्रतः चिन्तयामास च तदा किं करोम्यद्य सङ्कटे धर्मस्य पुरतः प्राप्ते कामभावे दुरासदे अङ्गीकरोमि यद्धेनं वचनार्थमिहागतं हसिष्यन्ति महात्मानस्तापसा मां तु विभगं तपस्तप्त्वा महाघोरं पूर्णवर्षशतं तीव्र।
ओइ होइ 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 होइ।
व्यास यस्तो विचार गरिरहनु भएको थियो कि आकाशमा नजिकै घृताची नामक अप्सरा उहाँलाई दृष्टिगोचर भयो।
ल।
चञ्चल कटाक्ष भएकी त श्रेष्ठ अप्सरालाई सामुन्ने नै स्थित देखेर कठोर नियम संयम धारण गर्नुहुने व्यास शीघ्र कामबाणले आहत अङ्गवाला हुनुभयो र सोच्न लाग्नुभयो कि अब यस विषम सङ्कटमा समयमा म के गरौँ?
मुख गया नै, हात गया नै, घर गया नै, पानी भर्नु। पानी अझ।
धर्मको समक्ष यस दुर्जय काम वासनाको वशीभूत भएर यदि म छलका लागि यहाँ उपस्थित भएकी यस अप्सरालाई स्वीकार गर्दछु भने तब यस्तो स्थितिमा महात्मा तथा तपस्वीगणले कामाशक्तिबाट विह्वल मेरो उपहास गर्नेछन् कि 100 वर्षसम्म कठिन तपस्या गरे पश्चात पनि एउटी अप्सरालाई देखेर दृष्ट्वाप्सरा च विवशः कथं जातो महातपाः कामं निन्दापि भवतु यदि स्यादतुलं सुखं गृहस्थाश्रम सम्भूतं सुखदं पुत्रकामदं स्वर्गदं च तथा प्रोक्तं ज्ञानिनां मोक्षदं तथा न भविष्यति तन्नु न मनया देवकन्यया नारदाच्च मया पूर्वं श्रुतमस्ति कथानकम्।
चलाउन पनि त छ। आइडिया दिने पुरा चढ्यो। होय।
यथोर्वशी वशो राजा पराभूत पुरूरवाः। अप्सरालाई देखेर महातपस्वी व्यास यति विवश कसरी हुनुभयो र फेरि यदि यसमा अतुलनीय सुख हुन्छ भने त्यस्तो निन्दा पनि भइ नै रहोस्, अर्थात् त्यसको उपेक्षा पनि गर्न सकिन्छ। गृहस्थाश्रम पुत्र प्राप्तिको कामना पूर्ण गराउने, स्वर्गको प्राप्ति गराउने तथा ज्ञानीहरूलाई मोक्ष दिने बताइएको छ, तर त्यस्तो सुख यस देवकन्याबाट प्राप्त हुँदैन। पूर्वकालमा मैले नारदबाट एउटा कथा सुनेको थिएँ, जसमा राजा पुरुरवा उर्वशीको वशीभूत भएर अत्यन्त सङ्कटमा परेका थिए। इति श्रीमद्देवीभागवते महापुराणोष्टादशसाहस्रस्यां संहितायां प्रथमस्कन्धे शिववरदान वर्णनं नाम दशमोऽध्यायः।